यदि चाहेका कुरा सबै पुरा हुन्थ्यो भने सोचेका कुराहरू किन पुरा हुँदैनन् अनि हरेक चिजमा किन रहरहरू मरेर आउँछ। सोच्ने गर्थे भविष्यको र आफ्नो ख्याल राख्छु भनेर, तर सबै मेरो त एउटा सोच मात्रै रहेछ। सोचेको थिएँ जिन्दगीमा धेरै अगाडि बढ्छु भनेर, तर यो सबै मेरो भ्रम मात्रै रहेछ। सपना त सजाउनु तर मनमै सजाउनु रहेछ, कसैलाई देखाउनु होइन। माया भन्ने चिज त एउटा भ्रम मात्रै रहेछ। जीवनमा जसलाई जति विश्वास गर उसले तिम्रो विश्वासमा कहिले पनि विश्वास गर्दैन अनि तिम्रो साथ कहिले पनि दिँदैन। बस यति विश्वास राख कि जीवनमा तिमी एक्लै आएको थियौ र एक्लै जानेछौ, कसैको भरोसा नगर। यहाँ तिमी जसको भरोसा गर्छौ, जसलाई भरोसाको लायक सोच्छौ, त्यो तिम्रो लायकै हुँदैन भने तिमी किन उसको भरोसा गर्छौ, किन उसलाई माया गर्छौ? नगर। म आफैले आफैलाई भन्दैछु, जीवनमा धेरै सङ्घर्ष अनि धेरै दुःख गरेर आएको छु, कसैको माथि विश्वास गर्न सक्दिनँ म। भन्लान् जीवनको बाटो धेरै लामो छ अनि सङ्घर्ष धेरै गर्नुपर्छ, यति छिटो हार खानु हुँदैन। हामी छोरा मान्छे हो, परदेश जानै पर्छ अनि दुःख गर्नै पर्छ। यो त एउटा लाइन हो, बस कतिखेर के हुन्छ कसैलाई थाहा हुँदैन। हामीहरू छोरा मान्छेको जीवन पनि खोला जस्तै छ। सपनाहरू सबै विदेशमा अनि बाबुआमा जति सबै नेपालमा, आफ्ना रहर जति सबै पानी जस्तै बगाएर जान्छ भने बाबुआमाको माया सधैँभरि मनभित्र सजाएर परदेश हिँड्नुपर्ने हुन्छ। सायद हामीहरूको छोरा मान्छेको जीवनमा अभागी कर्म लेखिएको हुन्छ, त्यसैले माया प्रेम भन्ने त हामीमाथि अब त्यति भरोसाको लायकै हुँदैन। कति माया गर्थे, कति घृणा गर्थे भन्ने त्यो आफ्नो मनमा छ, बस अब त्यो कसैलाई देखाउनु छैन। देखाउनु छ त केवल सिर्फ आफ्ना बाबुआमालाई, आमा बाउप्रतिको कति माया अनि कति विश्वास छ भन्ने। बाबुआमाले 9-9 महिना कोखमा राखेर जन्म दिएको बाबुआमाले एकचोटि नै आफ्नो छोराछोरीको बारेमा कहिले गलत सोच्दैनन् अनि कहिले गलत भन्दैनन्। त्यसैले बाबुआमाको भनाइ मान्नुपर्ने हुन्छ। पहिले पहिले त म यति जिद्दी थिएँ कि बाबुआमाले भनेको समेत मान्दैन थिएँ, तर अहिले यो माया प्रेम भन्ने।